नमस्ते साथीहरू, म प्रजन राई। आज चाहिँ हामी यो सीताकाली मन्दिरभन्दा माथिको डाँडामा घुम्न आएको छौँ। यसलाई चाहिँ पानट्याङ्की भन्छ। पानट्याङ्कीमा एउटा नयाँ पार्क बनाइएको छ साथीहरू।
हामी यहाँ घुम्दैछौँ साथीहरू, यसरी घुम्दैछौँ।
उहाँ चाहिँ यसरी फिनिनी घुमिराख्नु भएको छ र एकदमै रमाइलो तरिकाको पार्क बनाइएको छ साथीहरू। यसको यहाँ वरिपरि हेर्न सक्नुहुन्छ, यहाँ बस्ने धेरै राम्रो राम्रो फलाइचाहरू बनाइएको छ ट्रस्टको। र मेरो ब्याक साइडमा देख्नुहुन्छ भोजपुर बजार र यतापट्टि देख्नुहुन्छ दृश्य दिपशाली। कति राम्रो दृश्य नि।
Please do like, share and subscribe, okay?
Okay भनेर मैले नै भन्नु। अब म यहाँनिर बस्दैछु साथीहरू, एकदमै रमाइलो छ यहाँनिर, झार चौर अनि बस्ने ठाउँ। यहाँ सरसफाइको अलिकति अभाव भएको जस्तो अनुभव गरिरहेको छु मैले साथीहरू।
म यहाँ डाटा अन गर्छु ल त।
एकदमै रमाइलो छ, चिसो चिसो हावा चल्दै, चिसो चिसो हावा खाँदै, फ्रेस हुँदै, गफ गर्दै सुत्दै बस्ने ठाउँ हो साथीहरू यो चाहिँ।
यसरी चाहिँ हावा खाँदाखेरि चाहिँ एकदमै शरीरमा पावर आउँछ। यदि कोही मान्छे 100 वर्ष बाँच्छ भने त्यो मान्छेको आयु लम्बेर चाहिँ 200 वर्ष पुग्छ ठ्याक्कै। त्यसरी तपाईँहरू पनि यस्तो अर्को पार्कमा आउनुहोस्। फेरि यस्तो पार्कमा चाहिँ जस्तो कि जो पाए त्यही आउन पाउँदैन, फेरि जुनमा चाहिँ भाग्यमानी छ तिनीहरू मात्रै आउनु पाउने। फेरि
त्यही त नि, दृश्य दिपशालीको कुरा पनि यहाँले सुनिसक्नु भएको छ। साँच्चै नै उहाँको कुरा सुन्दाखेरि मलाई पनि मेरो आयु बढिसकेको हो जस्तो मैले महसुस गरिसकेको छु।
आहा, हामीहरूको आयु बढिसक्यो,
र बेला बेलामा आयु बढाउनको लागि हामी आउने नै छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर भोजपुर बजारको मनमोहक दृश्यहरू हेर्दै र दृश्य दिपशालीलाई पनि हेर्दै बस्न सक्नुहुन्छ।
आयु बढाउने।
धन्यवाद। सब्सक्राइब मागिसक्नु भएको छ अघि उहाँले नै, त्यसैले म केही पनि माग्दिनँ।
Do like, share and subscribe and hit the like button, okay?
And don't forget to press on bell icon also.
घन्टी चाहिँ बजाइदिनु होला।
सबै
घन्टी बजाउनु भयो भनेदेखि त्यहाँबाट धुन आउँदैन, मजा आउँदैन।
घन्टी एउटा पनि नछुटाइ बजाउनु होला।
घन्टी बजाइसकेपछि निकै स्वाद आउँछ।
अल बजाउनु है, अल
हामीले बनाएको जुनै पनि कुराहरू तपाईँहरू समक्ष आइपुग्छ।
अल अल बजाउनु होला, यसो हाँसिदिनु होला।
अनि तपाईँहरू यसरी नै चौरमा बसेको अनि आयु बढाउने भिडियोहरू देख्न सक्नुहुन्छ युट्युब च्यानल।
दृश्य दिपशालीले चाहिँ प्लिज अलिकति मुस्कान स्वरूप
फेरि मेरो मुस्कान चाहिँ 1 करोडको भन्दा पनि धेरैको छ।
हो, उहाँको मुस्कानको एकदमै अमूल्य छ, मूल्य तोकिसक् नसक्नुको हुन्छ उहाँको।
एकदम मूल्यवान पाराको मुस्कान हो।
हो,
तपाईँहरू पनि लकी हुनुहुँदो रहेछ, मेरो मुस्कान देख्नुभयो।
देख्नुभयो,
हाँसो त्यस्तै छ होइन, हाँसो त्यस्तै छ है, जो पाए त्यहीले होइन, यो खालको हाँसो देख्ने अवसर पाउँदैन।
हाँसो उस्तै छ हाम्रो होइन।
तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ, देख्नुभयो।
हजुर, मैले पनि देखिरहेको छु र सम्पूर्ण दर्शक महानुभावहरूले पनि देखिराख्नु भएको छ। हाम्रो साथीहरू हुनुहुन्छ, जति पनि सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, नयाँ चाहिँ हाम्रो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु भयो भने यो 1 करोडको हाँसोलाई पुनः पनि देख्ने मौका पाउन सक्नुहुनेछ। त्यसैले सब्सक्राइब गर्न नबिर्सनु होला, घन्टी पनि बजाइदिनु होला।
अब तपाईँहरूले योचोटि चाहिँ जस्ट के अरे यो भिडियोमा 1 करोड मात्रै हाँसो देख्नुभयो, तर अर्को भिडियोमा तपाईँहरू यसरी नै माया गर्नु भने 2 करोडको हाँसो देख्नु सक्नुहुनेछ होइन।
अवश्य अवश्य मेरो सहित गरेर जम्मा 2 करोडको हुनेछ। मेरो हाँसो अलिकति कस्तो हा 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 हा
हजुर, आइरहेको छैन, हा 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 आइरहेको छैन, हे हे पनि आइरहेको छैन।
यस्तो खालको आइरहेछ। यहाँ अलिकति भित्र पसेको हाम्रो क्यामेरा
फेरि हाम्रो क्यामेरा चाहिँ खालि होइन झोड जङ्गल होइन, अनि पछि पात पत्करहरू मात्रै खोजिन्छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
नेचरलाई मन पराउँछ नि त, हाम्रो प्रकृतिसँग चाहिँ भित्रै घुसेर रमाउन चाहन्छ यो क्यामेरा।
त्यही त प्रकृतिबाट उम्रिएको मान्छेहरू हो नि त हामी
यस अफकोर्स
होइन। त्यही भएर हामी सधैँभरि सकेसम्म प्रकृतिसँग नजिक रहनुपर्छ, प्रकृतिबाट टाढा हुनु भएन।
पर्छ भएन, त्यसैले यो क्यामेरा पनि प्रकृतिसँग नजिक हुन खोजिरहेछ।
प्रकृतिलाई माया गर्नुपर्छ यार।
हो, प्रकृतिलाई माया गरेन भने उसको मन दुख्न सक्छ, दिल टुट्न सक्छ।
प्रकृतिलाई माया गर्नु भनेदेखि चाहिँ जसको कोरोना भाइरस उत्पादन हुनसक्छ। अनि यसरी नै डाँडा के अरे पुरै जसको डाँडातिर भागिनुपर्छ।
भाग्नुभन्दा पनि एकदम मनमोहक छ है यो डाँडा चाहिँ साथीहरू।
प्रकृतिलाई माया गर्नुहोस्, बचाउनुहोस्, सेभ our planet भन्नुहोस्, बताइदिनुहोस् त।
म हेरिरहेको छु कि यहाँको मुस्कानलाई नि, करोडको मुस्कान छ, कसरी चाहिँ त्यो करोडको मुस्कान चाहिँ यतातिर ट्रान्सफर गर्ने होला, चाहिँ कपी गर्ने होला, ट्रान्सफर त नभनिहालौँ भनेर म एकदमै ध्यान दिएर यसो सोचिरहेको थिएँ।
हजुर हजुर, तपाईँले क्लोन गर्न सक्नुहुन्छ।
ध्यान दिएर
अब तपाईँले क्लोन गर्न सक्नुहुन्छ मेरो यो तरिकाले। अब कुन तरिकाले चाहिँ यो तरिका हाँसो हाँस्ने, करोडौँको हाँसो हाँस्ने त हाँस्दाखेरि होइन।
त्यही त, दर्शक महानुभावहरूलाई पनि त यो करोडको मात्रै भयो, 2 करोडको बनाउन चाहन्छु नि त म।
म त्यो टिप्स पनि तपाईँहरूलाई छिटै दिनेछु। हजुर,
त्यसैले यो कसरी करोडौँको मुस्कानलाई चाहिँ आफ्नो बसमा ल्याउने होला भनेर म सोचिरहेको थिएँ।
हजुरहरूले चाहिँ अब त्यो सम्पूर्ण टिप्स एन्ड ट्रिक्सहरू चाहिँ नेक्स्ट भिडियोमा देख्न सक्नुहुनेछ। यो भिडियोमा चाहिँ आजलाई यति नै।
हस् त, जय नेपाल,
आज चाहिँ तपाईँहरूले 1 करोडमा चित्त बुझाउनु होला।
धन्यवाद, बाई
बाई बाई, नमस्कार, सी you again.
Again.